सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेकी सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्देवा, बिहानी दिउँसोमा बाग्रामा हेर, बेलुकी भैँसीको गोडोमा हेर, एक कोरी वर्षमा पुगीमा सक्यो अब त यसोमा गरबर हे, जुत्तामा हेर्दामा ठुलोमा हे, बुहारी हेर्दामा सानो हे, जुत्तामा हेर्दामा ठुलोमा हे, बुहारी हेर्दामा सानोमा हे। ए यस्तो त जलहरी कुर्रामा कान्छी त आउँदैछ, ओ कान्छी कान्छी त आउँदैछ। घरमा दिउँला चेप्टो सुन नाकामा झम्के बुलाकी वे हरियो पोतरी तिलारी हातैमा चुरी होला कि हे। कानमा दिउँला नि चेप्टे सुन नाकैमा झम्के बुलाकी हरियो पोतीमा दिलहरी होइ हातैमा चुरी होला कि। ओ हाम्रो त सानीमा कान्छीको उमेर भन्दा नि जिउ ठुलो, उमेर पुग्दामा बुढीमा देख्ला आज नै झन झन जिउ ठुलो। उमेर पुग्दामा बुढीमा देख्ला आज नै झन झन जिउ ठुलो। जालमा आउनु परेन। ओ देवा हामी त आउँदैन, ओ देवा।
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्कार, लासो फ्याफुल्ला, म सुबा तामाङको सम्पूर्णमा देश विदेश रहनुभएका सम्पूर्ण नेपालीहरूमा साइनो अनुसारको ढोक अनि फेरि नमस्कार। अनि हामी चाहिँ अहिले एकदमै 22 गते, भदौ 22 गते तामाङ ब्हाइ काइ पुस्तकको विमोचन सँगसँगै एउटा सांस्कृतिक कार्यक्रम, जुन सांस्कृतिक कार्यक्रम चाहिँ तामाङ मौलिक गीत सङ्गीतकै चाहिँ मौलिक बाजा सँगसँगै एउटा हाम्रो समूहले चाहिँ नि एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दैछु। अनि त्यसको लागि चाहिँ हाम्रो यो प्र्याक्टिसहरू चाहिँ तीव्र गतिमा गइरहेको छ। यो अब हामी 22 गते तपाईँहरूमाझ राष्ट्रिय नाचघर जमलमा 1 बजे चाहिँ लिएर आउँदैछौँ।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेकी सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको भालामा बाजेले भन्थ्यो हेर्दै बा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोडामा हेर, एक कोरी वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबार हे, जुत्तामा हेर्दामा ठुलोमा हे, बुहारी हेर्दामा सानो हे, जुत्तामा हेर्दामा ठुलोमा हे, बुहारी हेर्दामा सानोमा हे। ए यस्तो त जलहरी कुर्रामा कान्छी त आउँदैछ, ओ कान्छी कान्छी त आउँदैछ। घरमा दिउँला चेप्टो सुन नाकामा झम्के बुलाकी वे हरियो पोतरी तिलारी हातैमा चुरी होला कि हे, कानमा दिउँला नि चेप्टे सुन नाकैमा झम्के बुलाकी हरियो पोतीमा दिलहरी होइ हातैमा चुरी होला कि। ओ हाम्रो त सानीमा कान्छीको उमेर भन्दा नि जिउ ठुलो, उमेर पुग्दामा बुढीमा देखला आज नै झन झन जिउ ठुलो, उमेर पुग्दामा बुढीमा देखला आज नै झन झन जिउ ठुलो। जालमा आउनु परेन ओ देवा हामी त आउँदैन, ओ देवा। पुस्तक विमोचन कार्यक्रम सँगसँगै एउटा सांस्कृतिक कार्यक्रम रहेको छ। पुस्तकको नाम चाहिँ तामाङ ब्हाइ काइ।
तामाङ ब्हाइ काइ भनेको चाहिँ तपाईको तामाङहरूको पूर्व पश्चिम उत्तर रहेका विभिन्न भेगमा रहेका गीतहरूको चाहिँ एउटा मौलिक गीतहरूको चाहिँ एउटा सङ्गालो हो, जहाँ चाहिँ मौलिक गीतहरूलाई चाहिँ स्वरलिपि गर्दै त्यसमा चाहिँ नि स्वरलिपि गर्दै मौलिक गीतहरूको चाहिँ एउटा सङ्गालो बनाएको छ, जहाँ डम्फुको तालहरूको पनि कसरी बजाउने, डम्फुलाई कसरी डम्फुको तालहरू कसरी बजाउने भन्ने कुराहरू पनि त्यो पुस्तकमा राखिएको छ। यो पुस्तक विमोचन सँगसँगै एउटा बृहत सांस्कृतिक कार्यक्रम मौलिक तामाङ गीतहरूको चाहिँ रहेको हुँदा यो कार्यक्रम सभ्य र भव्य बनाउनका लागि विभिन्न साथीभाइ सङ्घ संस्था विभिन्न चाहिँ देश विदेशबाट चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ। जसमध्ये हाम्रो यहीँ हुनुहुन्छ हाम्रो दिलीप योन्जन ज्यूजी, उहाँले पनि हामीलाई यो हाम्रो बाटो र हाम्रो उद्देश्यलाई देखेर चाहिँ उहाँले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। हाम्रो जुन यो मौलिक गीत सङ्गीतलाई चाहिँ नि यसरी चाहिँ जगेर्ना गर्नुपर्छ र यसरी चाहिँ एउटा अबको आउने युवा जेनेरेसनले चाहिँ नि यो कुरालाई चाहिँ प्रसारणको चाहिँ एउटा गतिमा लानुपर्छ भन्ने चाहिँ ज्यूजीले चाहिँ यसमा हामीलाई माया गर्दै हुनुहुन्छ, साथ सपोर्ट गरिरहनु भएको छ। अनि त्यस्तै अरू अरू साथीभाइ सङ्घ संस्थाले पनि हामीलाई साथ सपोर्ट गर्दै आउनु भइरहेको छ र अरू कोही सहयोगी हातहरू आफ्नो संस्कृति प्रेमी र आफ्नो मौलिक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा भाव रहने जो कोही व्यक्तिले पनि सङ्घ संस्थाले जो कोहीले पनि यो कुरालाई चाहिँ हातेमालो गर्दै साथ सपोर्ट गर्दै यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
यो तामाङला ब्हाइ काइ पुस्तक विमोचनको दिन चाहिँ तपाईले सांस्कृतिक कार्यक्रम पनि हुँदैछ भन्नुभयो हैन?
हजुर,
यसमा चाहिँ कस्तो जो अब जस्तै तपाई तामाङ समुदायको भएर आफ्नो तामाङ सांस्कृतिक मात्रै होइन कि अन्य सांस्कृतिक जस्तै लिम्बू राईहरू अरू पनि यसमा चाहिँ कार्यक्रम हुन्छ?
यो चाहिँ विशेष तामाङ मौलिक गीत को नै हो कार्यक्रम। अनि यसमा चाहिँ नि हामीले हाम्रो सर्जक स्रष्टा नेपाली स्रष्टाहरूलाई पनि हाम्रो तामाङ गीत सङ्गीत चाहिँ नि एउटा उहाँहरूले पनि एउटा गाउने अथवा सेयरिङ गर्ने कार्यक्रम पनि छ, जहाँ चाहिँ हाम्रो मेरो गुरु हुनुहुन्छ सङ्गीता राणा प्रधान, उहाँले तामाङ गीत गाउँदै हुनुहुन्छ। उहाँ चाहिँ शास्त्रीय नेपाल शास्त्रीय समाज सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँ मेरो पनि गुरु हुनुहुन्छ शास्त्रीय सङ्गीतको। उहाँले चाहिँ यो पहिलो पटक चाहिँ नि तामाङ गीत गाउँदै हुनुहुन्छ, मेरो अनुरोधमा उहाँले स्वीकार्नु भएको छ। यसरी हाम्रो समुदायले मात्रै नभइकन अब विभिन्न समुदायले पनि हाम्रो गीत गाइदिनु भयो भने हामी त्यसमा चाहिँ एउटा हौसला चाहिँ हामी त्यसलाई बटुल्नेछौँ अथवा हामी अरू समुदायको पनि हामी गीत गाउँछौँ। यसरी चाहिँ आदान प्रदानको पनि एउटा यो एउटा सोचले यो एउटा वातावरण क्रिएट गरौँ भन्ने हिसाबले पनि हाम्रो यो कार्यक्रममा चाहिँ नि हाम्रो तामाङ गीत चाहिँ नि अरू समुदाय र अरू समुदायको पनि हामीले गाउने यसरी चाहिँ आदान प्रदानको पनि एउटा उद्देश्य यो कार्यक्रमको हो।
साथमा हुनुहुन्छ हाम्रो दिलीप योन्जन जोजो, उहाँ चाहिँ युएसएबाट अहिले यही हुन लागिरहेको 22 गतेको प्रोग्राम तामाङला ब्हाइ काइ पुस्तक विमोचनको लागि चाहिँ हाम्रो जोजो स्पेसल युएसएबाट आउनुभएको छ विशेष प्रोग्रामको लागि। जोजो हजुरको केही छ भने?
यो भाइहरूले तामाङ संस्कार सम्बन्धी कल्चर सम्बन्धी कार्यक्रम प्रस्तुत गर्ने खबर सुनेकोले शोभा भाइसँग मेरो चिनजान भएको र तामाङ कल्चर संस्कारलाई केही सहयोग गरौँ, केही राम्रो काम गरौँ भनेर भाइहरू लागेको देखेर साह्रै खुसी लाग्यो। अब यसमै म पनि केही सक्छु, के गरौँ भन्ने सोच राखेर भाइहरूसँगै जोडिएको छु र कि मैले सक्ने केही सहयोग गरेको छु र यो चाहिँ यसलाई कन्टिन्यू दिनु पर्यो। यो चाहिँ संस्कार हाम्रो हराउँदै गइसक्यो, यसलाई जगेर्ना गर्नु र संस्कारलाई बचाएर राख्नुलाई पनि यो काम गर्नुपर्ने आवश्यक देखिन्छ र भाइहरूले गरेको काम देख्दा खुसी लाग्यो र यससँगै जोडिएको छु। म पनि गीत सङ्गीतमै लागेको मान्छे भएको भएर थोरै थोरै यसैमा लाग्ने र यसैलाई टेवा दिने कोसिस गरिरहेको छु।
ज्यूज्यूलाई धेरै धेरै धन्यवाद, जुन हामीलाई साथ सपोर्ट र माया गरिरहनु भएको छ। ज्यूज्यूको हाम्रो जुन एउटा सोच बोकेर हिँडिरहेको थियौँ, त्यसमा ज्यूज्यूहरू जस्तोको एउटा सरसल्लाह, माया, साथ सपोर्ट भयो भने चाहिँ नि अब हामीमा पनि एउटा ऊर्जा आउँदो रहेछ, हौसला आउँदो रहेछ। र ज्यूज्यूको पहिलो त्यो हामीलाई सपोर्टिङ र लो यसरी गर्नुपर्छ हाले सबैजना मिलेर चाहिँ यसलाई अब यसरी गर्नुपर्छ भन्ने एउटा सल्लाह आइसकेपछि त्यसको पछाडि म छु, अब दाइले गर्नु सक्ने सहयोग म गर्छु तिमीहरूलाई भनिसकेपछि हामीले चाहिँ एउटा यो निर्णयमा आइपुगेको हो। त्यसको लागि ज्यूज्यूलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु म। अनि यो कार्यक्रमको उद्देश्य भनेको एउटा राष्ट्रिय नाचघर जमलमा मात्रै सीमित होइन। अब यो एउटा चाहिँ कस्तो भने हाम्रो विभिन्न यो हाम्रो मौलिक रहेको भाका गीतहरूलाई चाहिँ नि विभिन्न गाउँ सहर वडा गाउँ गाउँमा चाहिँ नि बस्ती बस्तीमा घर घरसम्म पुर्याउने उद्देश्य हो। अब हाम्रो विभिन्न चाहिँ हाम्रो कल्चर र विभिन्न विविधताले भरिएको विभिन्न समाज र विभिन्न समुदायले सिँगारेको यो हाम्रो देशमा हाम्रो पनि मौलिकतालाई हाम्रो गाउँघर र अरू समुदायलाई पनि सुनाउँ देखाउँ भन्ने उद्देश्यले पनि यो कार्यक्रम हामीले गर्ने कोसिस गरिरहेको छौँ। अन्तिममा यति भन्दै अब 22 गतेको भदौ 22 गतेको प्रोग्राममा राष्ट्रिय नाचघर जमलमा 1 बजे समय 1 बजे समय अनुकूल रहनुहुने सम्पूर्णलाई चाहिँ आएर कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने आशा राख्दै म सुबा तामाङ हजुरहरूलाई धेरै धेरै थुजेछे भन्न चाहन्छु।